नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, मैले यहाँहरूलाई अत्यन्तै महासिद्ध मन्त्र भन्छ यसलाई, जुन महासिद्ध मन्त्र लिएर उपस्थित भएको छु म यहाँहरूमाझ, र यो भिडियो यहाँहरूलाई अत्यन्तै उपयोगी हुन्छ र काम लाग्ने पनि हुन्छ। त्यसैले यहाँहरूलाई यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि अन्त्यसम्म हेर्नुभयो भने यसको विषयमा यहाँहरूले सम्पूर्ण जान्न सक्नुहुनेछ, जुन कि यो महासिद्ध सावर मन्त्र हो, जुन सिद्ध गर्न पर्दैन। र यहाँहरूले के गर्नु त भने, अब हाम्रो यो समय के छ भने यति बेला गर्मीको समयमा सर्पहरू, हर्याउहरू र बिच्छीहरू, हरेक विषालु चिजहरू बाहिर निस्कने अवस्था हो र यसले मान्छेलाई डस्ने काम पनि गर्दछ। यदि नडसोस् भनेर केही आएको छ भने कुनै जीवलाई हामीलाई मार्न अधिकार छैन, हामीलाई कुनै पनि जीवलाई मार्नु अधिकार छैन। मार्न अधिकार नभइसकेपछि हामीले भगाउनु पर्ने हुन्छ। यहाँहरूको घरभित्र आएर सर्प बस्यो अथवा सर्प पस्यो भने यहाँहरूले मार्ने होइन कि यसलाई भगाउनु पर्दछ। र भगाउनलाई के गर्ने त भन्दा प्राचीन समयमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा बाबुबाजेहरूले पनि कुनै पनि सर्पलाई चाहिँ यदि सर्प घरमा आयो अथवा गोठभित्र पस्यो, कहीँ पस्यो अथवा सर्पले ठाउँ छोडेन भने त्यो सर्पलाई मन्त्रद्वारा भगाउने गर्दथे। यो मैले महासिद्ध मन्त्र, ताकि यसलाई सिद्ध गर्नै पर्दैन, यो महासिद्ध मन्त्र हो, अत्यन्तै उपयोगी पनि छ फेरि। र यहाँहरूलाई मैले यो मन्त्रको विषयमा र मन्त्र पनि दिन गइरहेको छु। मन्त्र मैले यहाँहरूलाई स्क्रिनमा पनि दिनेछु र यो स्क्रिन सँगसँगै मन्त्र के छ त भन्नुहोला भने यो सर्प भगाउने मन्त्र भन्ने छ। ओम गुहार बुहार लाही कुमझार चल चल जालन्धर यतिकी आन शब्द साँचा फुरो बाचा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले के गर्नु त भन्दा आइतबार अथवा मङ्गलबारको दिन जामुनको बिउ ल्याएर यो मन्त्रद्वारा अभिमन्त्रित गरेर जुन स्थानमा यो चिज फालिन्छ त्यहाँबाट सबै सर्पहरू भागेर जानेछन् अथवा त्यो ठाउँमा सर्प आउँदै आउँदैन। यहाँहरूले के गर्नु त भने जामुनको बिउलाई लिएर आउनुहोस् र आइतबार फुकेर राख्नुहोस् अथवा मङ्गलबारको दिन फुकेर राख्नुहोस्। यदि कहीँ कतै सर्प आएको छ, सर्प छ भने यहाँहरूले त्यहाँ यो बिउलाई फ्याँकिदिनु भयो भने त्यहाँबाट सर्प भागेर जान्छ र त्यहाँ सर्प आउँदैन, त्यसले डस्दा पनि डस्दैन र कसैलाई बिगार गर्दै गर्दैन। त्यसो हुनाले यो अत्याधिक सजिलो, सुलभ र सरल मन्त्र छ। अब यहाँहरूलाई यो सिद्ध गर्नुपर्छ अथवा यो लाग्दैन भन्ने यदि हुन्छ भने मैले महासिद्ध भनिसकेँ, महासिद्ध सावर मन्त्र हो, यसलाई प्रयोग गर्न सकिन्छ। र यसलाई यहाँहरूले कण्ठस्थ गर्नको निम्ति अथवा यसलाई अझै प्रभावकारी र शक्तिशाली बनाउनको निम्ति यहाँहरूले आफ्नै पूजा कोठामा बस्नु, सोमबारको दिन पूजा कोठामा बसेर यसलाई रुद्राक्षीको मालाद्वारा 1008 पटक अथवा 108 पटक यहाँहरूले जाप गरेर यो मन्त्रलाई कण्ठस्थ गराउनुहोस्। र ताकि कण्ठस्थ किन गराउने त भन्दा हामीलाई चाहिएको बेलामा मन्त्रको याद होस् र मन्त्र सम्झिन सकियोस्, यो मन्त्रलाई प्रयोग गर्न सकियोस् भन्ने हिसाबले कण्ठस्थ गराउनु पर्छ भन्ने कुरा मात्र यो। भक्त सज्जनवृन्द, हजुरहरूलाई मैले यो अत्यन्तै उपयोगी, सजिलो र सरल मन्त्र यहाँहरूलाई उपलब्ध गराएको छु, यो जानकारी दिएको छु। त्यसैले यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि ठिक लाग्छ, राम्रो लाग्छ भने यहाँहरूले पक्कै पनि एक लाइक गर्नु, साथीहरूलाई सेयर गर्नु, कमेन्टमा आफ्नो जिज्ञासा लेख्नु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।